नेता काठमाडौँ उपत्यका सहित प्रमुख सहरहरूमा वायु प्रदूषण घट्न थालेको छ। एयर क्वालिटी इन्डेक्स AQI का अनुसार बिहिबार मध्याह्नसम्म 178 रहेको वायु गुणस्तर सूचाङ्क आज मध्याह्नसम्म घटेर 149 पुगेको छ। यसअघि बिहिबार काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहरको सूचीमा रहेको थियो भने आज 12औं स्थानमा झरेको छ। पछिल्ला दिनहरूमा मौसम धुम्मिँदा प्रदूषण बढेको थियो। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीका अनुसार बिहिबार परेको वर्षाले हावामा रहेका धुलो र प्रदूषणका कण जमिनमा झार्न मद्दत गरेको छ, जसका कारण प्रदूषण घटेको हो। वातावरणविद भूषण तुलाधरले वायु प्रदूषण नियन्त्रणका लागि समयमै पूर्व तयारी, पात पतिङ्गर व्यवस्थापन, डढेलो नियन्त्रण तथा सवारी साधनको धुवाँ प्रशिक्षणलाई कडाइका साथ लागू गर्नुपर्ने सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार बिहिबारदेखि मौसममा सुधार आएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी वर्षा चितवनको नारायणी केन्द्रमा 126.2 मिलिमिटर मापन भएको छ। त्यसैगरी लमजुङ घरे ढुङ्गामा 102.2 मिलिमिटर, गोर्खाको बारपाकमा 90 मिलिमिटर, उदयपुर कटारीमा 98.4 मिलिमिटर र झापाको चन्द्रगढीमा 96.4 मिलिमिटर वर्षा मापन गरिएको छ।